श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, भक्तिमती महाभागवत समस्त आमाजीहरू एवं समस्त सज्जन वृन्दहरू, हामी श्रीमद्भागवत महापुराणको सप्तम स्कन्धकै प्रसंगमा हामी छौँ। हामीले हिजो के गयौँ भने नव अध्याय सक्यौँ कि नव अध्याय सकेर 10 अध्यायमा हामी प्रारम्भ गरेका छौँ। 10 अध्यायको 6 श्लोक। अहं त्वकामस्त्वद्भक्तस्त्वं च स्वाम्यनपाश्रयः नान्यथेहावयोरर्थो राजसेवकयोरिव। दास हजुरको भक्त हो, तर राजा र राजाको सेवकहरूको जस्तो यावदार्थ प्रयोजन हुन्छ, माने जति आफूलाई प्रयोजन छ त्यति मात्र तिनीहरूसँग लेनदेन हुन्छ। सेवा गर्न छोड्यो भने त्यो सेवा गर्न सकेन भने त्यो सेवकलाई राजाले निलम्बित गरिदिन्छ। त्यस्तै जस्तो हजुरको र दासको त्यस्तो सम्बन्ध होइन। यो स्वाभाविक हो, सोपाधिक होइन, त्यो सोपाधिक हो। त्यसो हुनाले किन भन्दा अहम तु अकामः, दास निष्काम हो। अकामको धेरै अर्थ छ। अम कामयति इति अकामः, अम कामयति इति अकामः। अकारवाच्य नारायणलाई चाहनेवाला, त्यही कस्तो गजबको कुरा। त्यो अलि राम्रोसँग आउनुभयो, ढपक्क आइदिनु त। हो ल। सबैभन्दा बढी चाहनेलाई अब त्यागी भनिन्छ। कस्तो गजबको कुरा हो न। त्यसले स्वरूप प्राप्त भएको हुनाले सबै त भगवान त हो नि, सर्वस्व भगवान। भगवानलाई चाहनेलाई त्यागी, यो तुच्छ संसारलाई चाहनेलाई सङ्ग्रही, लोभी। लोभी त गहिरोसँग हेऱ्यो भने त भगवानलाई खोज्ने, भगवानलाई चाहने लोभी हो नि, धेरै खोज्ने। तर त्यो स्वरूपानुरूप भएको हुनाले त्यसैलाई वास्तवमा त्यागी भनिन्छ। त्यसो हुनाले अकामः, केही नचाहने, केही नचाहेर कोही रहन्छ? अकाम भनेको भगवानलाई चाहने। त्यसो हुनाले भगवानको सेवाको इतर फल नचाहने। यहाँ प्रसङ्गको अर्थ त अकाम भनेको प्रयोजनान्तर रहित। भगवानको भक्ति गरेको प्रयोजन के चाहियो भन्दा संसार चाहियो होइन। भगवानको सेवाको प्रयोजन भगवत सेवा नै, अविच्छिन्न भगवत सेवा गरिराख्न पाऊँ, यो हो उसको फल। त्यसो हुनाले त्यस्तालाई प्रयोजन रहित भनिन्छ, प्रयोजनान्तर रहित भनिन्छ। अन्य प्रयोजन नहोस्, केवल भगवान भने भगवत सेवाको फल, भगवत भागवत आचार्य सेवा निरन्तर भइराखोस्, अविच्छिन्न। त्यसो हुनाले त्यस्तालाई अकाम भनियो। अनि त्वद्भक्त दास हजुरको भक्त हो, हजुर फेरि निरुपाधिक दासको स्वामी भइबक्सिन्छ। त्वं च स्वामी अनपाश्रय, हजुर स्वयं परिपूर्ण भइबक्सिन्छ। नोकरले, दासले, सेवकले, भक्तले केही देला र अनि मेरो निर्वाह होला भन्ने त्यस्तो आशाले रहित भएका हजुर फेरि बस दिन पाए आनन्द हुने। भगवानको स्वभाव कस्तो छ त? उदारा सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम अरे। त्यो अरू माग्नेलाई त भगवानले उदार भनिबक्स्यो, आर्त जिज्ञासु अर्थार्थी भने। ज्ञानीले माग्दैन, के माग्दैन? ज्ञानीले भगवानलाई नै माग्छ झन्। त्यसो हुनाले त हजुर अनपाश्रय, भृत्यद्वारा कुनै प्रयोजनको आशा नगर्ने, प्रयोजन त्यसले केही देला भनेर भर नपर्ने, बस भक्तको प्रेममा नै आनन्द विभोर हुने, भक्तको भावनाले प्रसन्न भइबक्सिने। के चाहिन्छ र भगवानलाई? तुलसी दलमात्रेण जलस्य चुल्लुकेन भा, भगवानलाई केही चाहिँदैन, बस मन भए भयो, भक्तले मन दिए भयो। रत्नाकरस्तव गृहं गृहिणी च पदमा किन्देयमस्ति भवते जगदीश्वराय। आभीर वामनयनैः हृतमानसाय दत्तम मनो यदुपते कृपया गृहाण। कसैले भगवानको मन चोरी दिएका छन्, त्यसो हुनाले भगवानलाई मनको खाँचो छ। कसले चोरी दिए त? ती निश्चल, ती ग्वालिनहरू, ती गमारिनहरू, जसमा कुनै प्रकारको संसारको गन्ध छैन। बस मेरो त गिरधर गोपाल दूसरो न कोही, जाके सिर मोर मुकुट मेरो पति सोई। या दुस्त्यजम, जो दुस्त्यज सबै छोडेर, पतिसुतान्वय भ्रातृबान्धवान अति विलङ्घ, यी सबै उल्लङ्घन गर्न नसक्ने बलिया बन्धनलाई त्यागेर, अति विलङ्घ्य ते त्यच्युतागता, हे अच्युत ते अन्ति आगता, हजुरको समीपमा आएका छौँ भन्ने खालका भक्तहरूले भगवानको मन लगाइदिएका हुनाले आभीर वामनय नै जो ग्वालिनहरू भइबक्सिन्छ उहाँहरूले भगवानको मन चोर दिइबक्सेको हुनाले भगवानलाई दत्तम के दिने त मन, आभीर वामनयने हृतमानसाय दत्तम मन, मनः दत्तम मन दियौँ हजुरलाई हामीले। त्यस हुनाले हे यदुपते कृपया गृहाण, भगवानलाई केही चाहिँदैन, परिपूर्ण भइबक्सिन्छ। ओहो, दिव्य त्रिपाद विभूतिमा नित्य मुक्तहरूले अहमहमिकया सब सेवामा तत्पर भइबक्सिन्छ। बस नेहा अधस्थान रक्षा व्यसनिभिरभयं शार्ग चक्रासे मुख्यै आनन्दै कारणमं त्वाम। भगवती लक्ष्मीजीलाई भने चाहिँ स्नेहात भगवानमा नृत्य से प्रेम भएका हुनाले कहीँ भगवानलाई यस्तो भरर दाहिने हातमा घुम्ने भएका अत्यन्त तीव्र तीक्ष्ण धारले युक्त भएका सहस्रार सुदर्शन भगवानले कतै कोतर्न त कोतर्नुहुन्न, अरे खबरदार, केही छुस्स पारे त भनेर यता शेष भगवानले फो फो गर्नुभएको छ अनन्त फणाले। शेष भगवान हेर त अग्नि ज्वालामुखबाट निक्लिया छ, यो विषानल निक्लिया छ, यिनले के अनर्थ गरे त होइनन् भनेर उता सुदर्शनले खबरदार भन्नुभएको छ। उता गदा हुनुहुन्छ, सार्ग धनुष हुनुहुन्छ उहाँहरूले, केवल निरन्तर भगवानको मंगलाशासन परायण। जस्तै भगवान राघवेन्द्र सरकार विजय राघव भगवान वनमा गएको बेलामा पर्णशय्यामा शयन गरिबक्सेको छ भगवान राम जानकी। त्यस अवस्थामा भगवानको सौन्दर्य आदि गुणले विद्ध भएका सबै गुहराजलाई शङ्का लाग्दछ कि भगवानलाई केही अनिष्ट गर्न आएका त होइनन्। अरे एउटाले उहाँबाट षड्यन्त्र गरेर खेदेर यहाँ पठाए वनमा, यी अर्कासँगै आएका छन्, यिनले केही छिद्र पाए, अवसर पाए, केही अनर्थ गर्ने सोचेका छैनन्, के भर्छ र? त्यस्तो भने त्यो मायाले स्नेहमाशङ्कते पापम, अतिशय भगवानमा भएको मायाले गर्दा गुहराजले लक्ष्मणप्रति आशंका गरिबक्स्या छ, भगवान राम जानकीलाई के अनिष्ट हुन्छ कि भने लक्ष्मणजीले वनका भिल्ल भगवान सरल भइबक्सिन्छ, ऋजु स्वभाव भइबक्सिन्छ, यस्ता सबैसँग भगवान मिलिबक्सिन्छ, केही अनर्थ गरे भने जम्मै यस्ता डर लाग्दछन्। अब त्यता फेरि गुहराजका ती सबै सेवकहरू यी राज परिवारहरू हुन्, यिनीहरूको के भर र? लक्ष्मणको पनि भर छैन, हाम्रा मालिक पनि राज परिवार हुन्, केही भर छैन। राजा के भन्छ भने नदीनाम शस्त्रपाणीनाम नखीनाम शृङ्गिनाम तथा विश्वासो नैव कर्तव्य स्त्रीषु राजा कुलेषु च। त्यसो हुनाले उनीहरू पनि वरिपरि घेरेर रातभरि जागरण बसेर भगवानका नखमणिदेखि लिएर सिंहमणि पर्यन्तको नित्य मङ्गलाशासन, मङ्गल होस् मङ्गल होस् मेरा प्रभुको मङ्गल होस्, कसैले केही खबरदार भनेर एकदम दत्तावधान भगवानको भने मङ्गलाशासनमा भगवानको सुरक्षामा भगवानलाई सुरक्षा गर्नुपर्छ र सर्वरक्षक भगवान। तर त्यस्तो गराइदिन्छ प्रेमातिशयले रक्षक भगवानलाई रक्ष ठानेर आफू रक्षा भगवानद्वारा रक्षा भएको चेतनले आफूलाई रक्षक ठान्दछ। त्यसो हुनाले हजुर त अनपाश्रय केही चाहिँ भगवानले भक्तद्वारा केही चाहनुहुन्न। भगवानको निरतिशय सौन्दर्यमा मग्न भएका भक्तले बस भगवानको मङ्गल होस् मङ्गल होस् भन्छ, त्यो मङ्गल त्यही भक्तलाई काम लाग्दछ। स्वरूप पनि त्यही हो। त्यसो हुनाले त्वं च स्वामी अनपाश्रय, भृत्यद्वारा केही दिएर निर्वाह होला भन्ने हजुर भइबक्सिन्, हजुर पूर्णतम भइबक्सिन्छ, पूर्णमदः पूर्णमिदम। त्यसो हुनाले नान्यथा इह यो संसारमा आवयो अर्थ हजुर हामी दुईटाको जो प्रयोजन जो छ राजसेवकको जस्तो होइन। राजाले सेवकदेखि केही चाहने, सेवकले राजादेखि केही चाहने, त्यस्तो होइन। यो सेवा गर्न पाउनु दासको पुरुषार्थ, हजुरको पुरुषार्थ। बस हजुर परिपूर्ण भइबक्सिन्छ। हजुरले हामीलाई कृतार्थ गराउनको लागि दिइबक्सिन्छ सेवा, आफूलाई अपूर्ण भएर होइन। यस प्रकारले भगवानलाई प्रार्थना गरेर घुमाई फेरि आखिरमा माग्न त मागिहालिबक्स्यो भगवानको इच्छाको अनुसार। भगवानको इच्छा थियो, भगवानले भनिबक्स्यो मेरो मनलाई सन्तोष गर्नलाई केही माग्देऊ भनेर भनिबक्सिएको थियो है। भन्दा त्यति बेला त भनिबक्स्यो, कामानाम हृदय समरोहम भवतस्तु वृणे वरम। यदि हजुरले नदी नछोड्ने भने मेरा मनमा कुनै माग्ने आशा, कुनै अंकुर नआओस्, त्यही अंकुर छेद गरिबक्सियोस्, कुनै अंकुर नआओस्, अंकुर नआउने बनाइदिइबक्सियोस् मेरो मनलाई भनेर भनिबक्स्यो। अहिले फेरि घुमाएर यो स्वरूपानुरूप यदि राशि समे कामान, सातौं सप्तम स्कन्धको दशौं अध्यायको सातौं श्लोक यहाँबाट सुरु हुन्छ। यदि राशि समे कामान वरांस्त्वं वरदर्षभ कामानां हृदय समरोहं भवतस्तु वृणे वरम। ए यहाँ रहेछ आज बल्ल। हे ईश, हे नारायण, हे वरदर्षभ, हे वर दिनेमा श्रेष्ठ भइबक्सेका हे वरदराज, हे वरदराज भगवान, के माग्न पर्यो त? एउटाले भने अरे जाऊ राजाको आश्रय गरेर माग भन्दा देशिक स्वामीजीले भनिबक्स्यो, नमे पित्रार्जितम वित्तम नमया किञ्चिदार्जितम अस्ति मे हस्तिशैलाग्रे वस्तु पैतामहम धनम। न मैले केही कमाए, न मेरा बाबुबाजेको सम्पत्ति छ, तर हस्तिशैलाग्र अर्थात् श्री काञ्चीपुरममा जो वरदराज भगवान भइबक्सिन्छ त्यो हाम्रा पितामहहरूले भने पितामह ब्रह्माजीद्वारा पूजिएका जो भगवान आदिमा त्यस्ता भगवान नै हाम्रा धन भइबक्सिन्छ। अस्ति मे हस्ति शैलाग्रे वस्तु पैतामहम धन। त्यस्ता भगवान हुँदाहुँदै कोसँग गएर माग्ने? त्यस हुनाले के अरे दयाको चेले, धनदत्तको चेले, स्थितिको चेले, श्रीतमाको चेले। त्यस हुनाले त हे वरदराज भगवान, हे वरदनारायण, हे वरदर्षभ, हरूले के वर दिन्छन् त? वरदान दिनेमा श्रेष्ठ भइबक्सेका हे भगवान, यदि हे ईश, यदि त्वं मे कामान राशि, कामान वरान राशि, दासलाई अभिष्ट वरदान हजुरले दिनै चाहिबक्सिन्छ भने, रादाने दिइबक्सिन्छ, राशि भनेको दिइबक्सिन्छ भने त दासी चेत बस दासले भवतस्तु हजुरसँग त दासले यही नै माग्दछु कि कामानाम हृदय असमरोहम इति वरम वृणे। कुनै पनि कामना, संसारका पदार्थहरूको चाहना नै नआओस्। यदि चाह भए सबैको हजुर नै चाह भइबक्छ, सर्वस्व चाहम हृदय सन्निविष्ट, सबैका हृदयमा रहिबक्सेका हजुर नै मेरा फल भइबक्सोस्। अर्थात् भनेको अर्थ मेरो मनमा कुनै चाहना नरहोस्, चाहना नै नरहोस्। तर के गर्ने, चाहना नरहोस् भन्छन्, त्यही एक कप चिया नपाए खटपटिन्छन्। भगवानको ध्यान गर्न राम राम राम, क्या गजब। अरे त्यस्तो कुनै पनि बानी त्यस्तो आदि बन्न हुँदैन। भगवानलाई जब भोग लाग्छ बस पायो, पानी नपाए बिहान बस सादा पानी पिउनु, चिया सिया पनि कहीँ खानुहुन्छ र?
हुनाले स्वामीजीले भनिबक्सिन्थ्यो क्या गीता पढाउँदाखेरि, सर्वस्व चाहम, यही भएर मान्छेले चिया खान्छन् भनिबक्सिन्थ्यो। सबैको हृदयमा जमेको म सबैको चिया हुँ अरे, त्यो उपहास मजाक गरिबक्सिन्थ्यो स्वामीजीले। भनेको हे नारायण, हजुरले यदि दिइबक्सिन्छ भने मेरा मनमा कुनै कामना नआओस्, हजुरसँग यही नै वरदान माग्दछु।
प्रहलादले भन्नुभएछ।
कुनै कामना नउम्रिन् मेरा मनमा, यही वरम वृणे वरदान माग्दछु। के माग्ने हजुरसँग? इन्द्रियाणि मनः प्राण आत्मा धर्मो धृतिर्मतिः ह्रीश्रीस्तेजः स्मृति सत्यम यस्य नश्यन्ति जन्मन। जो संसारका पदार्थको चाहना गर्दा, संकल्प गर्दा मात्रै, माने विषयको चाहना गर्दा, संकल्प मनमा उदय हुँदा, यस्य जन्मना जुन विषय चाहको हृदयमा अंकुरित हुँदा बित्तिकै नै के हुन्छ नि त, इन्द्रियहरू पनि इन्द्रियको स्वरूप नाश हुन्छ, बहिर्मुख हुन्छन् इन्द्रियहरू। इन्द्रियाणि नश्यन्ति, मनः नश्यति, प्राण नश्यति, आत्मा पनि असत्कल्प हुन्छ। धर्म, धैर्य, बुद्धि, यस्य जन्मना जुन विषयको चाहना हृदयमा जुन विषय संकल्प हुँदा बित्तिकै इन्द्रियाणि नश्यन्ति, इन्द्रियहरू नाश हुन्छन्। अनि मन पनि त्यस्तै हुन्छ। मनले जो भगवानलाई चिन्तन गर्ने हो, तत्कर्म हरितो संयत सा बुद्धिर तन्मत्रियया तज्जन्म तानि कर्माणि तदायुस् तन्मनो वचः नृणाम येनेह विश्वात्मा सेव्यते हरिरीश्वर भन्ने त्यो मन कहाँ गयो? त्यसो हुनाले जुन चिज जेको लागि बनेको त्यो नबनेपछि त्यो नभएको जस्तो भयो, त्यो नाश भए जस्तो भयो। त्यसो हुनाले मन पनि बेकार हुन्छ, नश्यन्ति भनेको बेकार हुन्छ। अनि प्राण पनि त्यस्तै हुन्छ। भनेको संसारका पदार्थ चाहना गर्दा बित्तिकै पापमा प्रवृत्त हुन्छन् यिनीहरू, किनभने संसारका पदार्थहरू स्थिर छैनन्, कसैले लैदिन्छन् भन्ने डर ल्याउँदा बित्तिकै समीपमा भएका व्यक्तिसँग व्यर्थमा शङ्का, यसले मेरो पदार्थलाई चोर्छ कि भन्ने पापको आशंका, ती नाशवान छन्, सकियो भने यिनीहरूले नोक्सान गरेर भनेर अनि व्यर्थमा अरूसँग शत्रुता इत्यादि पापमा प्रवृत्ति हुने हुनाले अनि आत्माको पनि स्वरूप नाश हुन्छ। आत्माको नाश भनेको आफ्नो स्वरूपलाई बिर्सन्छ। म भगवानको दास हुँ भन्ने त आखिरमा यिनी धनको दास भइयो। धन मेरो दास हो, तर हामी धनको दास भइयो पदार्थहरू मागेपछि, संसारका पदार्थ मागेपछि। त्यसले के हुन्छ त? यी सबैको नाश हुन्छ भनेको आत्माको नाश भनेको आत्मा बस स्थावर पाषाण कल्प अवस्थामा पुग्छ, ढुङ्गो जस्तो भएर बस्दछ। भगवानले त्यस्तो गराइदिइबक्सिन्छ। त्यही हुनाले यिनी चाहिएन। धर्म केलाई भनिन्छ? धर्म भनेको वर्णाश्रम अनुकूल जो भगवत आराधना रूप धर्म हो त्यो पनि हराउँदछ, त्यही सम्पत्तिको चाकरी गरिन्छ। धैर्य, धृति भनेको धैर्य हराउँदछ, धीरता हराउँछ, इन्द्रिय निग्रह हुँदैनन्। अनि मति भनेको भगवत विषयको जो बुद्धि हो त्यो पनि नाश हुन्छ। ह्री अयोग्य कर्म गर्दा हुने भएको जो लज्जा हो त्यो पनि हराउँदछ। श्री सम्पत्ति दूर हुन्छ। तेजः जो अरूको अपेक्षा नगर्ने स्वभाव हो त्यो नाश हुन्छ। स्मृति माने विचार, बुद्धि, ग्राह्य अग्राह्यको विवेक, त्यो स्मृति हराउँदछ। कृत्य अकृत्य जो स्वरूप ज्ञान हो त्यसदेखि नष्ट हुन्छ, त्यो पनि हराउँदछ। सत्यम सत्य वचन पनि हराउँदछ। त यस्य जन्मन जसको आगमनले शब्दादि विषयको अभिलाषाले यी सबै बर्बाद हुन्छन्। त्यसो हुनाले यी चाहिँदैन, बस हजुरलाई छोडेर अरू केही चाहिन्न, सारा भोग हजुर नै हुनुहोस्। त्यो हुनाले गोपिनीहरू त्यो भनी बक्सिन्छ। किनभने साँच्चै भनेको छ, देहिति वचनं श्रुत्वा देहस्था पञ्चदेवता तत्क्षणादेव गच्छन्ति धी श्री ह्री धृति कीर्तयः। देव देव भन्दा बित्तिकै त्यो गयो। देहीति वचनं श्रुत्वा देव भन्दा बित्तिकै माग्नुपर्छ। भगवानले दिइबक्स्या छैन सबै, हामीले मागेर हो 10 इन्द्रिय दिएको भगवानले आफै अनुग्रह गरेर यसलाई चाहिन्छ मेरो ध्यान गर्नको लागि। जीवे कीर्तय केशवम मुररिपुम चेतो भज श्रीधरम पाणिद्वन्द्व समर्चयाच्युत कथां श्रोत्रद्वयं संशृणु कृष्णं लोकय लोचनद्वय युगम लोचनद्वय हरेर गच्छाङ्घ्रि युग्मालयम जिघ्रघ्राण मुकुन्द पाद तुलसीम मूर्धन नमाधोक्षजम। यसको लागि दिइबक्सेको भगवानले 10 इन्द्रियहरू हामीले मागेर हो, त्यसै दिइबक्स्यो भगवानले। अनि त्यस्ता ती इन्द्रियलाई त्यो काममा लगाएर अन्त लगाएपछि ती नाश भएको भएन त। त्यसो हुनाले वेदले नि भन्छ सर्वेन्द्रियाणाम जरयन्ति तेज, यी सबैले शब्दादि विषयले इन्द्रियका तेजलाई नाश गर्दछन्, वेदले नि भन्छ। त्यसो हुनाले प्रभु त्यही हुनाले माग्दिन, यदि दिने नै हो भने यदि राशि समय वरान मे वरदर्शभ कामान हृदय समरोहम भवतस्तु वृणवरम, त्यही हुनाले त्यसो भनिबक्सेको। त्यसो हुनाले विमुञ्चति यदा कामान मानवो मनसि स्थितान तर्हेव पुण्डरीकाक्ष भगवत्वाय कल्पते। भगवानलाई कस्तो राम्रो पाठ बुझाइबक्सिँदैछ। हे पुण्डरीकाक्ष, हे कमलनयन, यी आँखाले हजुरका ती सुन्दर नेत्रलाई हेर्ने हो कि संसारका पदार्थ मागेर तिनलाई हेर्ने हो? हे कमलनयन, हजुरका चरण कमलको सेवा गर्ने हो कि हे कमलनयन हजुरका दिव्य कथा सुन्ने हो कि अरू के गर्ने हो? त्यसो हुनाले हे पुण्डरीकाक्ष, जसले निष्काम भावनाले हजुरको भजन गर्दछ भने त्यसलाई इमं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेपि नोपजायन्ते प्रलये न व्यथन्ति च। हजुर जस्तो हुन्छ त्यो, त्यसलाई जन्मन र मर्न पर्दैन, हजुरको प्राप्ति हुन्छ त्यसलाई। त्यस हुनाले यदा जब मानव बुद्धिमान व्यक्तिले, मनुका सन्तानले, मनु ज्ञाने मनु अवबोधने, ज्ञान चेतनशील हित अहित जान्ने भएको मानवले, मनुष्यले, पुरुषले यदा जब मनसि स्थितान कामान मनमा रहेका तुच्छ विषयहरूलाई विमुञ्चति त्याग गर्दछ भने यी व्यर्थ हुन् भन्ने बुद्धिपूर्वक त्याग गर्दछ। अनि त्याग गरेर के गर्छ त? यिनलाई त्यागेपछि के अरे असङ्ग शस्त्रेण दृढेन चित्वा, हजुरको सङ्ग गरेर यी संसारलाई छोडेपछि, संसारका पदार्थलाई छोडेपछि त्यो व्यक्ति तर्हेव त्यति बेलै हे पुण्डरीकाक्ष त्यो साधक भगवत्वाय कल्पते, हजुरको सायुज्य मुक्ति प्राप्त गर्दछ। भगवत्व भनेको भगवानको भाव, हजुर जस्तै ब्रह्मवेद ब्रह्मैव भवति, अपहत पापमा विजरो विमृत्यु अजिविजिगत्स अपिपास सत्यकाम सत्य संकल्प, यी 8 गुणले आविर्भाव भएको त्यस्तो गुणाष्टक आविर्भूत मुक्त बन्दछ। त्यसो हुनाले हे नारायण, यी यस्ता संसारका तुच्छ भूल भुलैयामा दासलाई आकृष्ट नगरी बक्स्योस्, त्यतातिर दासलाई नलतारी बक्स्योस्। ओम नमो भगवते तुभ्यं पुरुषाय महात्मने। श्रीमन्नारायण। हरयेद्भुत सिंहाय ब्रह्मणे परमात्मने। हे प्रभु, कामको तुच्छ संसारका पदार्थको उदय नहोस् मेरा मनमा, तिनीहरूको चाहना नरहोस् मेरो मनमा। त्यसो हुनाले भगवानलाई प्रार्थना गरिबक्सिन्छ। ओम अर्थात् ओंकारले प्रतिपाद्य, ओम इत्येकाक्षरं ब्रह्म व्याहरण माम अनुस्मरण भनेअनुसार हे प्रणव प्रतिपाद्य, ओंकारद्वारा प्रतिपाद्य भइबक्सेका हे नारायण, हे लक्ष्मी नृसिंह भगवान, हे अद्भुत नृसिंह स्वरूप, यस्ता तुभ्यम हजुरलाई नमस्कार छ। त्यसो हुनाले मलाई अरू केही वरदान चाहिएन प्रभु। त्यसो हुनाले नमः म माने अर्थात् म भनेको म, म भनेको मेरो न होइन, म हजुरकै हुँ। त्यसो हुनाले मलाई पनि हजुरकै लागि आफूले स्वीकार गरिबक्सोस्। मेरो रक्षा गर्ने म होइन, अनि अरू पनि कोही होइनन्, हजुर नै भइबक्सिन्छ। हजुर नै मेरा उपाय उपेय भइबक्सिन्छ। नमः शब्दको अर्थ पन्था नकार उद्दिष्ट म प्रधान उदीर्यते विसर्ग परमेशस्तु तस्यार्थोयं निरूपित। मेरा उपाय नि उपेय भनेको फल पनि हजुर हो, अरू पदार्थ होइन। त्यसो हुनाले नारायण अरू फलान्तरमा दासलाई नलोभ्याएर हजुरको दिव्य चरणको आश्रय दिइबक्सियोस् भनेको अर्थ। यस्ता तुभ्यम भगवते, यस्ता हजुर षडैश्वर्य सम्पन्न भइबक्सेका पुरुषाय पुरुषुष्यते इति पुरुष, पुरुषुष्यते पुरुष, पुरु ददाति इति पुरुष, धेरै दिने। त हे सर्वान्तर्यामी, हे परम उदार, हे महात्मने, भक्तलाई अनुग्रह गर्नको लागि दिव्य प्रभावले युक्त भइबक्सेका, त्यस्तो भक्तलाई अनुग्रह गर्नलाई अत्यन्त उतावला, आतुर, व्यग्र भइबक्सिने भएका, भक्तलाई अनुग्रह गर्नको लागि सतत तत्पर भइबक्सेका, भक्त अनुग्रहको लागि अत्यन्त आत्ती बक्सिने भएका, यस्ता हरे आश्रितको दुःख दूर गर्ने भएका, आश्रितार्थी हर भइबक्सेका, आश्रितार्थी हराय हरे, आश्रितको आरतीलाई, दुःखलाई, शरणागतका दुःखलाई दूर गरिबक्सिने भएका अद्भुत सिंहाय, अचम्म भक्तको रक्षा गर्नको लागि एउटा सुकेको खम्बालाई अथवा मणि स्तम्भलाई, वैदुर्य स्तम्भलाई आमा बनाएर प्रकट भइबक्सिने भएका विचित्र अद्भुत सिंहाय, विचित्र हो कस्तो सिंह, एउटैमा मनुष्य र सिंह भएको यस्तो अद्भुत सिंह भनेको नरसिंहाय। दिव्य नृसिंह श्री विग्रह, यस्ता ब्रह्मणे स्वरूप र गुणद्वारा, स्वरूपले पनि विभु, गुणले पनि विभु, यस्ता परमात्माले सबैका धारक पोषक भइबक्सेका, सबैका अन्तः प्रविष्ट भएर सबैलाई धारण गरिबक्सिनु भएका यस्ता भगवते पुरुषाय तुभ्यम नमः। यस्ता भगवान षडैश्वर्य सम्पन्न हजुरलाई दासको नमस्कार छ। यस प्रकारले प्रार्थना गरिबक्स्यो। भक्त प्रहलादको यस्तो मिठो अत्यन्त आह्लाद, भगवानलाई पनि परमाह्लादकर प्रहलादको तोते बोली, अर्थपूर्ण अव्यर्थ स्तुति, सारा शास्त्रको सारार्थ सुनेर भगवान पनि साह्रै प्रसन्न भएर भगवान लक्ष्मी नृसिंहले भक्त प्रहलादलाई पनि बक्सिन्छ। नृसिंह उवाच नैकान्तिनो मे मयि जात्युहाशिष आशासते मूत्र च ये भवद्विधाः अथापि मन्वन्तरमे तदत्र दैत्येश्वराणाम् अनुभुङ्क्ष भोगान्। थाहा छ बाबु, तिमी मलाई मात्रै चाहन्छौ, मेरा अत्यन्त अनन्य भक्त हौ, एकान्त भक्त हौ। मेरा भक्त भएको हुनाले मेरो सन्तोषको लागि पनि तिमीले यो मेरो आज्ञा पालन गरेर एक मन्वन्तर पर्यन्त सकल दैत्यका अधिपति भएर तिमीले राज्य गर। ये भवद्विधा मयि एकान्तिनः ते मे न जातुह्य परत्र च आशिष आशासते। अथापि एतत् अत्र एतत् मन्वन्तरं दैत्येश्वराणां भोगान् अनुभुङ्क्ष। दैत्येश्वराणां भोगान्।